नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिले नेप्सेका नयाँ टिएमएस अर्थात् एट्रेड टिएमएस का केही नयाँ फिचरहरू रहेका छन्। सो आजको यस भिडियोमा हामीले यो नयाँ टिएमएस को के के नयाँ फिचरहरू रहेका छन् भन्ने बारेमा डिटेलमा जानकारी लिन जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो एट्रेड टिएमएस को पहिलो फिचर के रहेको छ भने तपाईले यसको थिम चेन्ज गर्न सक्नुहुन्छ। अहिले यो ब्ल्याक थिममा रहेको छ। यसको थिम चेन्ज गर्नको लागि तपाईले यहाँ साइडमा रहेको यो सेटिङमा तपाईले यहाँ क्लिक गर्नुहोला अनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ थिम अहिले यहाँ ब्ल्याक सेलेक्ट छ, अहिले ब्ल्याक थिम रहेको छ। त्यसै गरी तपाईले यहाँ ब्लूमा चेन्ज गर्न सक्नुहुन्छ यसरी। त्यसै गरी अरू थिममा पनि तपाईले यहाँ व्हाइटमा चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तीनवटा अप्सनहरू रहेका छन्, ब्ल्याक, ब्लू र व्हाइट। सो यसरी व्हाइटमा चेन्ज गर्न सक्नुहुन्छ। सो तपाईलाई कुन थिम मनपर्छ त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। म चाहिँ यहाँ ब्ल्याक चुज गर्छु। सो तपाईले यो टिएमएस को थिमलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यो टिएमएस को अर्को फिचर के रहेको छ भने अहिले सेयर मार्केटमा जुन कम्पनीको सेयर कारोबार भइरहेको छ रियल टाइममा, त्यो चाहिँ यो टिकरमा सो गर्छ। तपाईले लाइभ यहाँ कति सेयर किता कुन प्राइसमा कारोबार भइरहेको छ कुन कम्पनीको, त्यो सबै तपाईले यो टिकरमा हेर्न सक्नुहुन्छ रियल टाइममा। र यसको साइज पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ सेटिङमा गएर यहाँ टिकर साइज छ, तपाईले अहिले नर्मलमा छ, तपाईले यसलाई लार्ज पनि गर्न सक्नुहुन्छ। र तपाईले यो टिकरबाट पनि कुनै पनि कम्पनीको सेयरलाई बाई या सेल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले जस्ट त्यो कम्पनीमा तपाईले क्लिक गर्नुभयो भने यसरी एउटा इन्टरफेस ओपन हुन्छ र तपाईलाई यहाँ तल बाई सेल त्यसै गरी मार्केट डेप्थहरू सबै यहाँ अप्सन दिन्छ। तपाईलाई अब के गर्ने हो त्यसमा तपाईले क्लिक गरेर गर्न सक्नुहुन्छ। त्यसै गरी यो टिएमएस को अर्को नयाँ फिचर के रहेको छ भने तपाईले एक टाइममा मल्टिपल विन्डोजहरू तपाईले ओपन गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले अब यहाँ अर्डरमा जानुभयो भने यहाँ तपाईले बाईको विन्डोज यहाँ ओपन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले अब अर्को यहाँ सेलको विन्डोज तपाईले यहाँ ओपन गर्न सक्नुहुन्छ। त्यसै गरी कुनै कम्पनीको तपाईले मार्केट डेप्थ तपाईले हेर्न चाहनुहुन्छ भने त्यसको पनि तपाईले यहाँ विन्डोज ओपन गरेर तपाईले मार्केट डेप्थ तपाईले हेर्न सक्नुहुन्छ। सो एक टाइममा तपाईले मल्टिपल विन्डोजहरू तपाईले यहाँ ओपन गर्न सक्नुहुन्छ। त्यसै गरी यो टिएमएस को अर्को नयाँ फिचर के रहेको छ भने तपाईले कुनै पनि कम्पनीको सेयर बाई गर्दाखेरि, सपोज म यहाँ कुनै कम्पनी यहाँ टाइप गरेँ, तपाई कुनै पनि कम्पनीको सेयर यहाँ बाई गर्दाखेरि सपोज म यहाँ क्वान्टिटी पनि राखेँ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेयर बाई गर्दाखेरि टोटल पैसा कति लाग्छ त्यो तपाईले यो नेट भ्यालुमा यहाँ तपाईलाई सो गरिदिन्छ, कमिसन सहित कमिसन पनि कति लाग्छ त्यो पनि तपाईलाई यहाँ सो गरिदिन्छ। सो रियल टाइममा तपाईलाई कति पैसा पर्छ त्यो सबै यहाँ यो नयाँ टिएमएसमा सो गरिदिन्छ। त्यसै गरी तपाईले कुनै पनि कम्पनी यहाँ सेल गर्दाखेरि तपाईको त्यो कम्पनीको सेयर किता कति रहेको छ तपाईको डिम्याट अकाउन्टमा त्यो पनि तपाईले यहाँ सो गरिदिन्छ, यो ओरिजिनल क्वान्टिटीमा र एभाइलेबल क्वान्टिटीमा। सो तपाईलाई सजिलो हुन्छ बेच्ने बेलामा तपाईको डिम्याट अकाउन्टमा कति सेयर किता छ भनेर तपाईले यहाँबाट हेरेर तपाईले सेल पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यो नयाँ टिएमएस को अर्को नयाँ फिचर के रहेको छ भने तपाईले कुनै पनि कम्पनीको सेयर सेल गर्दाखेरि यदि तपाईको त्यो सेयर तपाईको डिम्याट अकाउन्टमा छैन भने यो एभाइलेबल क्वान्टिटीमा चाहिँ जेरो देखाउँछ। त्यसै गरी ओरिजिनल क्वान्टिटीमा पनि यहाँ तपाईलाई जेरो सो गर्छ। अब यो केसमा चाहिँ तपाईले यो कम्पनीको सेयरलाई सेल गर्न खोज्दाखेरि चाहिँ तपाईको अर्डर प्लेस हुँदैन, इरर देखाउँछ। जस्तै कि मैले यहाँ यो अर्डरलाई सेल गर्न खोज्दाखेरि चाहिँ यहाँ हुँदैन, किनभने यहाँ order quantity can not be greater than available share balance भनेको छ। मेरो एभाइलेबल ब्यालेन्स क्वान्टिटी चाहिँ अहिले जेरो किता रहेको छ। सो मैले यो कम्पनीको सेयर बेच्न सक्दिनँ। सो सेयर बेच्नको लागि तपाईको त्यो सेयर तपाईको यो डिम्याट अकाउन्टमा छ कि छैन त्यो सबै यहाँ तपाईलाई सो गरिदिन्छ र प्लेस गर्ने बेलामा पनि यदि एभाइलेबल क्वान्टिटी छ भने मात्रै तपाईको सेल अर्डर प्लेस हुन्छ, नत्र भने हुँदैन, यस्तो इरर आउँछ। त्यसै गरी यो टिएमएस को एउटा अर्को नयाँ फिचर के रहेको छ भने तपाईले यो टिएमएस बाट तपाईले टेक्निकल चार्टहरू पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईले यो चार्टमा यहाँ क्लिक गर्नुभयो भने यहाँ एडभान्स चार्टको अप्सन हुन्छ, तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँ यो त्यो कम्पनीको चार्ट यहाँ टेक्निकल चार्ट चाहिँ यहाँ ओपन हुन्छ। तपाईँले अब यहाँबाट सर्च गरेर पनि तपाईँले त्यो कम्पनीको यहाँ चार्ट तपाईँले हेर्न सक्नुहुन्छ। तर यो चार्टमा चाहिँ एउटा प्रब्लम के रहेको छ भने यहाँ प्रिभियस डेटहरूको यहाँ चार्ट छैन, डेटा छैन। सो यसमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। त्यसै गरी अर्को फिचर के रहेको छ भने यो नयाँ टिएमएस को त्यो भनेको तपाईँले यहाँ मार्केटमा गएर तपाईँले यहाँ स्ट्याटिस्टिक्समा तपाईँले क्लिक गर्नुभयो भने अब कुनै कम्पनीको तपाईँलाई डिटेलमा जान्न चाहनुहुन्छ त्यो कम्पनी तपाईँले यहाँ सर्च गरेर त्यसको यहाँ तपाईँले डिटेल यहाँ हेर्न सक्नुहुन्छ। यो स्ट्याटिस्टिक्समा तपाईँले यहाँ कति लोएस्ट प्राइस भयो, कति ट्रेड भयो, कति प्राइसमा भयो, सबै यहाँ तपाईँलाई सो गरिदिन्छ। त्यसै गरी तपाईँले यहाँ मोरमा क्लिक गर्नुभयो भने वान विकमा कति हाई प्राइस गयो, कति लो प्राइस गयो त्यो तपाईँले यहाँ सो गर्छ। त्यसै गरी मन्थमा, त्यसै गरी इयरमा, त्यसै गरी यहाँ 52 विक्समा र अल टाइममा तपाईँलाई सबै यहाँ सो गरिदिन्छ र यसको चार्ट पनि तपाईँलाई यहाँ सो गरिदिन्छ, तपाईँलाई रियल चार्ट। सो यसरी यहाँ तपाईँले कम्पनी चुज गरेर तपाईँले त्यो कम्पनीको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी यो टिएमएस को अर्को नयाँ फिचर के रहेको छ भने तपाईँले यहाँ यो ड्यासबोर्डमा यो वाच फिल्टरमा तपाईँले कुनै पनि कम्पनीको नाम सर्च गरेर त्यसको डिटेलहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यहाँबाट पनि तपाईँले बाई सेलमा तपाईँ जान सक्नुहुन्छ। जस्ट तपाईँले त्यो कम्पनीमा राइट क्लिक गर्नुभयो भने यहाँ तपाईँले अप्सन सो गर्छ। अब तपाईँ के गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को अप्सन रहेको छ यो कस्टम भनेर, तपाईँले आफ्नो कस्टम वाच लिस्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो कस्टम वाच लिस्टहरू तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। यो एडिटमा क्लिक गरेर आफ्नो कम्पनीहरूको लिस्ट यहाँ तपाईँले एड गरेर तपाईँले आफ्नो वाच लिस्टहरू क्रिएट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ सेक्टर रहेको छ, तपाईँले यसमा टिक गर्नुभयो भने यहाँ यो कमर्सियलको ब्याङ्कको यहाँ सबै कम्पनीहरू सो गर्छ। त्यसै गरी अरू तपाईँले सेक्टरको पनि लिस्टहरू यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। सो यसरी तपाईँले जुनसुकै सेक्टरको यहाँ वाच लिस्टहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को अप्सन रहेको छ सिस्टम, तपाईँले यसमा क्लिक गर्नुभयो भने फुल नेप्सेमा लिस्ट भएको सबै कम्पनीहरूको लिस्ट यहाँ तपाईँलाई सो गरिदिन्छ। त्यसै गरी यहाँ अर्को अप्सन रहेको छ पोर्टफोलियो, तपाईँले यसमा टिक गर्नुभयो भने तपाईँको पोर्टफोलियोमा भएको कम्पनीहरूको सेयर यहाँ तपाईँलाई सो गरिदिन्छ। त्यसै गरी यो नयाँ टिएमएस को अर्को फिचर के रहेको छ भने तपाईँले यहाँ अर्डर बाई सेल गर्दाखेरि कुनै कम्पनीको सेयर तपाईँले यहाँ बाई गर्नु या सेल गर्नुभयो भने यो टाइप अफ अर्डरमा यहाँ मार्केट अटोमेटिक सेलेक्ट हुन्छ, तपाईँले केही गर्नु पर्दैन। अहिलेको मार्केट भनेको रेगुलर मार्केट हो, अर्थात् कन्टिन्युअस मार्केट, त्यो अटोमेटिक यहाँ सेलेक्ट हुन्छ, तपाईँले यहाँ केही गर्नु पर्दैन। यदि प्री ओपन सेसन हो भने यहाँ अटोमेटिक प्री ओपन सेलेक्ट हुन्छ। त्यसै गरी स्पेसल ओपनिङ हो भने यहाँ टाइप अफ अर्डरमा स्पेसल ओपनिङ अटोमेटिक फिल हुन्छ, तपाईँले केही गर्नु पर्दैन। त्यसै गरी एउटा अर्को फिचर पनि के रहेको छ भने तपाईँलाई यहाँ रियल टाइममा बाइङ पावर पनि सो गरिदिन्छ, अर्थात् यो बाइङ पावरमा जति अमाउन्ट तपाईँलाई सो गरेको हुन्छ त्यति नै अमाउन्टसम्मको तपाईँले सेयर बाई गर्न सक्नुहुन्छ। त्योभन्दा बढीको बाई गर्न खोज्नुभयो भने इनसफिसियन्ट बाइङ पावर तपाईँलाई भनेर इरर देखाउँछ। सो यही केही नयाँ फिचरहरू रहेका छन् यो नयाँ टिएमएस को। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching. See you next video.